इनिसा विकको अहिले एउटा रिपोर्ट आएको छ र त्यो रिपोर्ट अनुसार चाहिँ सामूहिक बलात्कार होइन, शारीरिक सम्पर्क गर्दाखेरि एउटै मान्छेले शारीरिक सम्पर्क गर्दाखेरि भित्रपट्टि चोट परेर अनि धेरै रगत बग्यो अरे, अनि त्यसपछि मृत्यु भएको अरे। अहिले त्यस्तो रिपोर्ट आएको छ, जबकि पहिला चाहिँ डक्टरले यस्तो भनेको थियो भनेर खबर आएको थियो। हेर्नु न,
चोटपटक उसको अगाडिको भाग पछाडिको भाग एउटै ठाउँमा छ। डाक्टरले पनि यसरी च्यातेर उसले डाक्टरले शुद्ध कुन भाग अब मलद्वार हो कुन भाग युरिनरी भाग हो भनेर छुटाउनै सकेको छैन। त्यसरी यसरी च्यातेर हेरेको छ कि होइन।
कति आश थियो यसपालि चाहिँ न्याय पाउँछ हाम्रो नेपाली चेलीले, यसपालि चाहिँ न्याय पाउँछ भन्ने थियो, तर त्यो आश फेरि निराशमै बदलिरहेको छ। उसको अझै पनि अन्तिम विदाई भएको छैन। न्याय नपाइन्जेलसम्म हामी विदाई गर्दैनौँ भन्नुभएको छ इनिसाको बाबाले है। अब एकजनाले मात्रै त्यस्तो शारीरिक सम्पर्क राख्दाखेरि यस्तो हालत हुन्छ भने त यार केटी मान्छे त सबैजना होइन, हामी पनि शारीरिक सम्पर्क गरेरै जन्मेका हुन्, हाम्रा बच्चा पनि त्यसरी नै जन्मेका हुन्, त्यस्तो क्रूर कसरी हुनसक्छ के? त्यहाँ जङ्गलमा कन्डम भेटेको थियो अरे, उसको बडी निलडाम थियो, कपाल लतारेको थियो, शरीरभरि रगत थियो। कसरी हुनसक्छ के? कसरी एक्सप्लेन गर्न सकिन्छ यो सबै कुराको? रिपोर्टले एउटा कुरा बताइरहेको छ, घटनास्थलको अर्को कुरा बयान भइरहेको छ। कुन चाहिँ साँचो हो? के गर्न खोजेको हो? कस्तो दुःख लाग्ने, कस्तो दुःख लाग्ने के।
मृत्युको कारण मृतकको यौनाङ्गमा भएको घाउ, भित्री पार्टमा भएको घाउ, त्यसबाट भएको रक्तस्रावको कारणले भनेको छ, जुन चाहिँ बलात्कारको कारणले भएको छ। जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो भने त हामीले सिम्पल उसमा बोल्दाखेरि बुझ्नको लागि चाहिँ जबरजस्ती करणीको कारणले भएको घाउबाट आएको रक्तस्राव भएर मृत्यु भयो।
सर, जबरजस्ती करणीमा चारैजनाको सहभागिता देख्नुभयो कि अथवा अनुसन्धान अझै बाँकी छ कि?
यसलाई चाहिँ मैले यसलाई अहिले उसमा राख्यौँ, किनभने यकिन नभइसकेको हामीले अहिले नै बोल्दाखेरि अलिकति प्रिमेच्योर हुन्छ जस्तो लाग्छ यसलाई अहिले, किनभने यो सेन्सिटिभ इस्यु पनि हो, सेन्सिटिभ पनि इस्यु पनि भएर अनुसन्धानमै भएको कारणले गर्दाखेरि हामी सबैलाई अनुसन्धान गर्दैछौँ।
अनुसन्धानमै छ।
हरेक पाटो केलाएर हरेक पाटो नछुट्ने हिसाबले हामी अनुसन्धान गर्दैछौँ।
एसपी साहब, घटना घटेकै ठाउँमा तत्कालै पक्राउ, एकजना पक्राउ परेको भन्ने कुरा पनि थियो।
हो।
उहाँको चाहिँ हाउभाउ त्यति बेला कस्तो अवस्थामा पक्राउ गर्नुभएको थियो अलिकति?
हामीले त्यो बेलामा जस घटनास्थलमा जस्तो हुन्छ त्यो मान्छे, त्यो व्यक्ति त्यहीँ भएको कारणले उसलाई पक्राउ गरेको र उसलाई तत्कालै पक्राउ गरेर लगेर हामीले हस्पिटल लगेर उसको स्वास्थ्य परीक्षणहरू हामीले यो जबरजस्ती करणीको घटनाको प्रोटोकलले के के गर्नुपर्ने हो परीक्षणहरू, ती परीक्षणहरू फलो गरेर त्यो परीक्षणहरू चाहिँ तत्काल गऱ्यौँ हामीले। उसका शरीरका परीक्षणहरू, अभियुक्तको शरीरको पनि परीक्षणहरू गर्नुपर्छ, त्यसका स्वाबहरू लिनुपर्छ, उसको लुगामा जिउमा रगतहरू लागेको थियो, उसका भित्री कपडाहरूमा पनि रगत लागेको थियो, उसको यौनाङ्गमा पनि रगतहरू लागेको थियो, त्यसको स्वाबहरू पनि लिएको छौँ। त्यस्तै गरेर पिबिकहरू लगायतको हामीले गर्नुपर्ने प्रोटोकलले।
इनिसा विकको केसलाई लिएर मलाई अलिक डिफ्रेन्ट कुरा गर्न मन लाग्यो। सायद यो कुरा गरिसकेपछि मलाई गाली पनि गर्नुहुन्छ होला, यदि कसैले बुझ्न सक्ने सामर्थ्य रहेनछ भने। त्यो कुरालाई म यादै नराखिकन मलाई जे भन्न मन छ त्यो भनेरै छाड्छु। हजुरहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ कमेन्ट गरिदिनु होला। है, हामी बलात्कार भयो भन्छौँ, बलात्कारलाई फाँसी दे भन्छौँ, तर वास्तवमा सधैँ बलात्कार भयो र बलात्कारीलाई फाँसी दे भनेर माग गर्नु नै समस्याको समाधान होला र? सधैँ झुन्ड्याएर मारिदिँदैमा बलात्कार कम होला र? अब हामी नागरिकले बलात्कार किन हुन्छ भनेर सोच्नुपर्ने समय आएन? बलात्कार नहोस् भन्नको लागि के गर्न सकिन्छ भनेर राज्यले नीति नियम बनाउनु पर्ने समय आएन होला र? मलाई जहाँसम्म लाग्छ अहिलेका केटाकेटीहरू 10-12 वर्षदेखि नै एउटा मेन्सुरेसन पनि राम्रोसँग भएको, रजस्वला पनि भएको हुँदैन। उनीहरूमा के हुन्छ भने एउटा पुरुषप्रति फिलिङ्स भएको हुन्छ। केटाहरू पनि एउटा बुवा मम्मीको काखबाट भनौँ 2-4 दिन टाढा बस्न सकेका हुँदैन, तर केटीप्रति फिलिङ्स भइसकेका हुन्छ। टच भने के हो होइन, अब उनीहरूसँग राखिने सम्बन्ध भन्ने के हो, त्यसको फिलिङ्स भइसकेका हुन्छ। अनि त्यसको लागि उनीहरूले के गर्छन् भने त्यही अनुसारको माहौल बनाउँछन् र त्यही अनुसार उनीहरूले मेन्टालिटी तयार गर्छन् र उनीहरूले सायद यो ट्राई गरौँ न, यो चिजलाई अनुभव गरौँ न भन्दा भन्दै ठुलो काण्ड हुन पुग्छ क्या हो। अनि यस्तो बच्चालाई सानै उमेरमा त्यस्ता बच्चाको मानसिकतामा असर पर्ने गर्ने माध्यमहरू के के हुन् थाहा छ? सबैभन्दा पहिलो माध्यम भनेको मोबाइल फोन।
विदेशीले यसरी आक्रमण गरेको छ हामी नेपालीको मस्तिष्कमा होइन, यसरी खेलेको छ हामीलाई, यो 4G 5G लिएर आइदिएको छ। अनि त्यो मोबाइल सानै बच्चाको हातमा दिन्छौँ, त्यो मोबाइलबाट बच्चाले यस्ता यस्ता भिडियोहरू हेर्छन् जुन भिडियो हेर्दाखेरि ऊ शारीरिक रूपमा परिपक्वता पनि हुँदैन, तर फिलिङ्समा ऊ के भइसकेको हुन्छ, ऊ त्यसमा अनुभव गर्न थालेको हुन्छ क्या। मोबाइल एकदमै त्यो बच्चालाई दिन नहुने कुरा हो। एउटा समय, उमेर र उसको अवस्थालाई हेरेर मात्र मोबाइल बच्चालाई दिनुपर्छ जस्तो लाग्छ क्या मलाई फर्स्टमा त है। अनि सेकेन्डमा अर्को के छ भने हाम्रो देशको शिक्षा प्रणाली कस्तो छ, अब जस्तै गुरुकुल छ अहिले ठाउँ ठाउँमा, यो सरकारले पनि गर्दैन, व्यक्तिहरूले एउटा भनौँ धर्म बचाउने व्यक्तिले गर्छन्। जुन गुरुकुल शिक्षा छ नि त्यो शिक्षामा कस्तो पढाइ हुन्छ थाहा छ? बच्चाहरूलाई आत्मज्ञान दिइन्छ क्या, पहिला पाप के हो, धर्म के हो, ए हामीले यो गऱ्यौँ भने हामीलाई यो के हुन्छ, त्यो गऱ्यौँ हामीलाई त्यो के हुन्छ भनेर सिकाइन्छ। अनि आधार के हो, संस्कार के हो, होइन हामीले किन ढोगिन्छ, हामीले किन पुज्छौँ भन्ने कुराहरू संस्कार सिकाइन्छ। हामीले जनावरलाई पनि भगवान् मान्नुपर्छ भनेर सिकाइन्छ, अनि पशुलाई पनि पुज्न सिकाइन्छ भने मान्छेलाई के गर्छौँ होला? अनि चाहिँ यस्तो एउटा शिक्षा, यस्तो शिक्षा धार्मिक के अरे नैतिक शिक्षा, मौलिक शिक्षा र गुरुकुल शिक्षाले के गर्छ भने बालबच्चालाई चाहिँ एउटा कुनै काण्ड गर्न मन लागे पनि वरिपरि दायाँ बायाँ हेरेर कोही पनि छैन, म यो काण्ड गरिदिन्छु भन्नुभन्दा पनि पहिला माथि हेर्न एउटा आदत डाल्छ क्या, कमसेकम उनले त देखे नि भो म यो गर्दिनँ, यस्तो हुन्छ क्या शिक्षा प्रणालीले। यो बच्चालाई देखि हामीले दियो भने हो, यो शिक्षा पनि हाम्रो नेपालमा सरकारले भनौँ न यसलाई प्राथमिकता नदिनु, यो पनि एउटा कारण हो। र अर्को कारण के हो भने बाउआमाको सोकिङ लाइफ यो जुन तीव्र गतिमा बढिरहेको छ अहिले, जस्तै विश्वका अन्य देशहरूमा जसरी हामी विकास भइरहेको छ, टेक्नोलोजीसँग हामी जोडिरहेका छौँ र शरीरलाई सुख दिन, यति धेरै सुख दिनको लागि हामी रात दिन खटिरहेका छौँ। हामीले के कल्पना गर्छौँ भने हाम्रो बच्चा बच्चीले त्यो दुःख नपाओस् जुन दुःख हामीले पाएको छौँ भन्छौँ क्या। अनि यस्तो सुख कटाइदिन्छु बच्चा, हरेक सेवा र सुविधा हामीले बच्चालाई दिइरहेका हुन्छौँ। हरेक ठाउँमा बच्चाले रुनुभन्दा पहिले हामीले माग पुरा गर्दै हुन्छौँ, उसलाई कुनै चिज अभावै राख्दिँदैनौँ। अनि बच्चाले के गर्छ, बच्चा अभाव जब अभाव हुन्छ नि तब मात्र बच्चाले म के गर्ने भन्ने विकल्प खोज्छ क्या। तर अभाव भएन भने के गर्छ बच्चा, त्यही चिजलाई नै आदत डाल्छ, मैले जे चाहे त्यही हुन्छ भन्न थाल्छ। हो, जब यस्तो मानसिकता हामी बच्चामा पारिदिन्छौँ, तिमी चाह्यौ भने सबै थोक पुरा हुन्छ भनिदिन्छौँ र पुरा गरिदिन्छौँ, यस्तो वातावरण सिर्जना गरिदिन्छौँ जुन वातावरणमा बच्चाले आफूलाई केही पनि गर्नु पर्दैन। अर्थात् जब बच्चालाई हामीले व्यस्त बनाउन सकिँदैन नि, हामीले घाँस बाँस कपास या घरेसी समस्याहरू बच्चालाई नदेखाइदिने, नसुनाइदिने, अनि हामी आफै ह्यान्डल गरिदिने, बच्चालाई चाहिँ उपभोग मात्रै गर, हामी ल्याइदिन्छौँ त प्रयोग गर भनिदिने भयो भने तपाईँ ल्याएको चिजले खुसी मिल्दैन, नमिल्न पनि सक्छ सबै कुरामा। जुन चिजमा खुसी मिल्छ नि अब त्यो चिजको लागि ऊ सोच्न थाल्छ, म यो गर्छु त्यो गर्छु भनेर गर्न थाल्छ। र उसले जब उसलाई फ्री समय हुन्छ र उसले आफ्नो आफ्नो आवश्यकता पुरा गर्नका लागि मैले यो सङ्घर्ष गर्नुपर्छ, मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर गर्नु पर्दैन, तब बच्चामा यस्ता चिजहरू दिमागमा घुम्न थाल्छ र यस्ता ग्याङहरू बन्न थाल्छ र यस्ता कार्यमा सक्रिय हुन थाल्छन्। हो, त्यसैले सबैभन्दा पहिलो बच्चालाई मोबाइल फोनबाट टाढा राखिदिनुहोस्। दोस्रो, सरकारले आफ्नो शिक्षा नीति बदलिदिनुहोस् आफ्नै। अनि तेस्रोमा आमा बाउले आफ्नो बच्चालाई अभावमा राखिदिनुहोस् ताकि बच्चाले आफ्नो अभाव पुरा गर्नका लागि सङ्घर्ष गरोस्, जिन्दगीको अर्थ बुझोस्, यस्ता अनावश्यक कुरामा बच्चा नजोडियोस् है त।